नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको जवाफ, देशको विकास निर्माणको शैली, गति र संस्कृतिमा आमूल सुधारको प्रतिबद्धता। सहमतिका आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता, नीतिगत स्थिरता सुनिश्चित गर्ने प्रयास जारी रहने स्पष्ट। मुलुक प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप, सबै नियुक्ति र बजेटमा उनीहरूकै कब्जा भएको जिकिर। कंग्रेसद्वारा गभर्नरमा विश्व पौडेलको नाम प्रस्ताव, कायम मुकायम गभर्नर ढुङ्गानाले कार्यकारी निर्देशक भट्टको राजीनामा स्वीकृत नगरेपछि कंग्रेसद्वारा पौडेलको नाम प्रस्ताव। सरकारको नीति तथा कार्यक्रम डायबिटिजका बिरामीलाई मिठाई खुवाए जस्तै भएको प्रभु शाहको टिप्पणी, युवाहरूलाई स्वदेशमै रोजगारी सृजना हुने योजना तथा कार्यक्रम नराखिएको भन्दै आलोचना। संविधान ल्याए भन्नेहरूले नै संविधान उल्लङ्घन गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप, संविधानलाई आफूखुसी व्याख्या गर्दै पार्टीका नेताहरूलाई थुनामा राखेको दावी। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय एउटै र निवास फरक बनाउनु पर्ने रामरी खतिवड़ाको प्रस्ताव, यसो गरी सरकारको खर्च कटौती हुने धारणा। निजी क्षेत्रको मनोबल बढाउने गरी सरकारले काम गर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई, उद्योगी व्यवसायीहरूका समस्या समाधानका लागि सरकार क्रियाशील रहेको धारणा। नेकपा एमालेसँगको सत्ता गठबन्धन कायमै रहने कंग्रेस सांसद डाक्टर नारायण खड्काको भनाई, 13-14 महिनापछि प्रधानमन्त्री ओलीजीले प्रधानमन्त्री पद छाड्ने र कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने उनको दावी। संसदले बनाएको सरकारलाई बिचौलिया दलाल र माफियाले बनाएको भन्न नमिल्ने एमालेका मुख्य सचेतक महेश बर्तौलाको भनाई, विपक्षीले सरकारमाथि अनावश्यक आरोप लगाएको जिकिर। यातायात व्यवस्था विभागले गर्दै आएको अत्यावश्यक लाइसेन्स छपाई बन्द, 25 वैशाखदेखि विभागको प्रिन्टिङ प्रणालीमा समस्या आएका कारण अनिश्चितकालका लागि सेवा बन्द। रामेछापको लिखु तामाकोशी गाउँपालिका 2 सैपु तिलौरीमा आगलागी हुँदा एक घर जलेर नष्ट, आगो निभाउने क्रममा घरधनी चन्द्रबहादुर पौडेल घाइते। देशमा पश्चिमी र स्थानीयको साथै अरब सागरबाट भित्रिरहेको जलबाष्पयुक्त हावाको आंशिक प्रभाव, कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा हल्का वर्षाको सम्भावना। एक हप्ता अघिको वर्षाले कोदारी राजमार्गको कोप्लाङमा सडक भाँसिएर अवरुद्ध, चीनको खासाबाट तातोपानी आएका मालवाहक कन्टेनर लेपिङमै रोकिए। चितवनको इच्छा कामना गाउँपालिका 5 तुइन खोलामा ट्रक पल्टिँदा अवरुद्ध बनेको नारायणघाट मुगलिङ सडक खण्ड सञ्चालनमा, ट्रक अन्यत्र सारिएपछि सडक सुचारू, मानवीय क्षतिबाट भने जोगियो। नवलपरासी बर्दघाट सुस्ता पूर्वका मोटरसाइकल दुर्घटना हुँदा दाजुभाइको मृत्यु, मृत्यु हुनेमा कावासोती नगरपालिका 11 का ईश्वर दर्लामी र सागर दर्लामी। सुनको भाव आज तोलामा 300 रुपैयाँले घट्यो, सुन तोलामा 1,90,500 रुपैयाँमा कारोबार हुँदै। साफ 19 वर्ष मुनिको च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्दै खेल गोल्डन जुब्ली रङ्गशालामा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। प्रथम दक्षिण एसियाली जुडोमा नेपाली टिम प्रथम, व्यक्तिगत स्पर्धामा नेपाललाई 4 स्वर्ण, 1 रजत र 1 काँस्य। मिक्स्ड टिम इभेन्टमा नेपाल आज प्रतिस्पर्धा गर्दै। सुडानको डार्फर क्षेत्रमा रहेको विस्थापितहरूको शिविरमा भएको हवाई आक्रमण, एउटै परिवारका कम्तीमा 14 जनाको मृत्यु। आप्रवासीका लागि कडा बन्दै पोर्चुगल, 23,000 बढीको आवेदन खारेज, नेपाली सहित 4500लाई देश छाड्न पत्र। भारत र पाकिस्तान बीच युद्धविराम गर्ने सहमति भए पनि कार्यान्वयनमा चुनौती, युद्धविरामपछि पनि पाकिस्तानले विस्फोट गराएको भारतको आरोप। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा शान्तिका लागि युक्रेनसँग प्रत्यक्ष वार्ताको प्रस्ताव, रुस युक्रेन बीचको दिगो शान्ति स्थापना र युद्धका कारणहरू खोजी गरी समाधानका लागि प्रस्ताव। र श्रीलङ्कामा बौद्ध धर्मावलम्बी तीर्थयात्री चढेको गाडी दुर्घटनाग्रस्त, 29 तीर्थयात्रीको मृत्यु, 14 जना घाइते।